नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
अघि बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी। तेरी मेरी।
मालिक साहब, अब हजुरले यस्तो गरिबक्सन, हजुरको व्यक्तित्वले सुहाएन। त्यो बेबीसँगको लभसप हजुरले छोडिदिइबक्सोस् के।
चल्छ नेहरू, चल्दैन भारू, नाम मेरो मङ्गल थारू। काले दाई, यो गाउँमा कति पैसा उठाउनु छ त्यो भन्नुहोस्। यो लभ सकको चक्करको कुरा छोडिदिनुहोस् के, कति पैसा उठ्यो त्यो भन्नुहोस्। धेरै बकबक नगर्नु तपाईँ।
नरिसाई बक्सोस् न मालिक, पुस फासफुस भइहाल्यो, बरु माघको पहिलो हप्तामै मेरो बिहाको कुरा चलाइबक्सोस् न।
साँच्चै बिहा गर्ने हो त काले दाई? नत्र मैले एउटा केटी देखेको छु, किन माग कुर्न पर्यो, पुसमै हानिदिउँ।
आ पा पा पा, पुसमै पो? कार्तिकमा त हान्ने मान्छे मालिक म, पुसमै हान्ने मालिक, किन माघ कुरिरहनु पर्यो?
मान्छे त हो।
आउनु आउनु हजुर, प्याजसँग पुरानो ताना, पुरानो
घरतिर जाऊ, टाढो बाटारो छैन भने।
छैन आमा। अरे आउनु हजुर, प्याजसँग पुरानो ताना, पुरानो ज्याकेट, पुरानो कम्बल के के छ साट्ने हो हजुर।
के भन्छ यो, कहाँबाट आएछ यति महँगो प्याजसँग पुरानो तन्ना साट्ने भन्छ। काले दाई सम्झाइदिनुहोस् त यसलाई।
आ पा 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 पा, प्याजसँग पुरानो तन्नै पो? ए भाइ, यता आइबक्सोस् त।
मलाई बोलाउनु भएछ?
हो, तपाईँलाई हो।
हजुर प्रणाम हजुर। प्रणाम।
प्रणाम।
अरे मालिक, उहाँ तराईमा हाम्रो यो पाइस फालाफाल छ के, तर त्यहाँको मान्छेहरू बिचरा जाडोले लग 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 कामेर कछ्याङ दिएर बसेको छ। अब हामी यहाँ पहाडमा आएर यो प्याजसँग पुरानो कपडा साटेछु, यो लगाएर त्यहाँको जनताहरूलाई न्यानो बाँड्न लागेको छु। यो हाम्रो समाज सेवा हो।
समाजसेवा गरिरहेको भाइको विचार एकदम राम्रो छ। यस्तो छोरा जन्माउने बा आमालाई सलाम छ। अनि भाइको घर चाहिँ कहाँ रे?
अघि पनि हामी भनेछु कि हाम्रो घर तराई हो, हेर्दाखेरि हामी तराई जस्तो लाग्दैन मालिक।
हो, तराई त तराई हो, थाहा भयो, तर कुन चाहिँ जग्गामा हो?
ढुँडी तलैया, बाह्र कलैया हो हाम्रो घर।
हो, बाह्र कलैया?
हाँजी हाँजी,
मेरो पनि त बाह्र कलैया हो नि।
वही जग्गा बहुत राम्रो भाइ मालिक, बहुत राम्रो
हो।
आ पा पा पा, हाम्रै गाउँको भाइ पो आइबक्सेछ त मालिक।
हो। अरे अरे तपाईँ, अरे बाफ्रे बाफ्रे बाफ्रे, अरे तपाईँ गले लगाउनु भएको कि निचोर्नु भएको यार, कहाँको थियो हामी?
ए काले दाइ, चिन्नु भएछ नि, त्यसै अङ्कमाल गर्नुहुन्छ के? बाह्र कलैया, यो बाह्र कलैयाको कति नम्बर वडा?
मेरो विचारमा तपाईँ त्यहाँको जान पहिचानवाला आदमी हुनुहुन्छ। 4 नम्बर वडा हो हाम्रो।
4 नम्बर ओडा? 4 नम्बर ओडामा कुन चाहिँ घर हो?
बडा दुःखको कुरा छ मालिक, के कुरा गर्ने, अब घरबाट त छैन हाम्रो, हावा हुन्डरले घरहरू सब लगेछ के, बादमा दुईवटा भैँसी दुईवटा बाख्रा पनि मरेछ मालिक। अब बाबुजी हुनुहुन्थ्यो, वो बाबुजी पनि हाम्रो माइलाई धोका दिएर अर्को महिलाले लिएर टाप कस्नु भएछ अरे, हाम्रो आमाले भनेको। अहिले हाम्रो आमा र म त्यही वडा कार्यालयको छेउको घरमा बस्छु।
ओडा भवनसँगै त मेरो भोपू राधा पियारीको घर थियो त। उसँगको चक्करले आज त्यही गाउँबाट भागेर यहाँ आएर लुकेर बस्नु परेको छ।
अरे मालिक के सोच्दै हुनुहुन्छ?
होइन होइन, बच्चा बेलाको याद आयो के, त्यो गाउँमा खेलेको हुर्केको एकदम याद आउँछ। एउटा कुरा भनौँ भाइ, त्यो गाउँमा मेरो माया प्रीति जोडिएको छ।
त्यसो हो भने तपाईँले हाम्रो माइलाई चिन्नुहुन्छ होला।
माईको नाम के छ अरे?
हाम्रो माइको नाम? अरे हाम्रो माइको नाम त बडा बढिया छ, राधा प्यारी।
राधा प्यारी?
अरे के भयो मालिकको?
तपाईँले चाहिने नचाहिने कुरा लाएर यहाँ मालिक साहब ढलिबक्स्यो।
हामीलाई ननिचोर्नु, तर एकछिन पक्नु, एकछिन पक्नु, तपाईँ डराउनु पर्दैन। हामी तराईमा हुँदा कस्तो कस्तो गोबर साँपले टोकेको मान्छेलाई झारफुक गरेर निको पार्ने मान्छे हामी चाहन्छु नि मान्छे हो। उहाँको के रोग हो? हामी अहिले इसी वक्त उहाँलाई हामी जुरुक उठाउँछौँ। हेर्नु हामीसँग अचुक आयुर्वेदिक औषधि छ, ल हेर्नु, भर्खर बिहानै मात्रै हामीले यसलाई खोलेको छु। अब हेर्नु उहाँ कसरी उठ्नुहुन्छ।
आपा यो मोजाको गन्ध र मालिक साहबको मोजाको गन्ध त एउटै पो छ त फेरि।
मेरै मोजा सुँगाएर के गरेछ बेटा, मतलब बाबु?
कसको बाबु? मेरो कोही बापु वापु छैन। मैले कहाँ खोजिने मेरो बापुलाई? मेरो बापुले मलाई छोडेर गएको 20-25 वर्ष भएछ। बापुको माया कस्तो हुन्छ, बापुको काख कस्तो हुन्छ अहिलेसम्म थाहा छैन मलाई।
त्यसो नभन बेटा, तेरो बापु मै हो, मङ्गल थारू, राधा पियारीको श्रीमान हो। जङ्गल थारू, तेरो बापु हो मङ्गल थारू। आ गले लगा, गले लगा।
नगर्नु हामीलाई, पुरै गले लगाउनु।
आपा बाबु नै पो सानो मालिक नमस्कार।
बापुजी, हामीले एउटा भनेको सुनेको थिएँ, पृथ्वी गोलो छ, नमरी बाँच्यो भने एक दिन अवश्य भेट हुन्छ। भेट भयो बाबुजी, भेट भयो।
जे भयो राम्रै भयो बेटा, जे भयो राम्रै भयो। अब म तँलाई यो गाउँको सबै ऋणीहरू बोलाएर सब हिसाब किताब तँलाई हेर्ने बनाइदिन्छु। मेरो सब हिसाब किताब व्यवसाय तैँले सम्हाल्नुपर्छ। तर एउटा कुरा याद गर के, त्यो बाहुनडन भन्ने छ यहाँ डाका, त्योसँग सङ्गत गर्ने होइन, बुझ्यो? अब हिसाब किताब मात्र हेर्ने। काले दाई, यो गाउँको सबै ऋणीहरूलाई बोलाएर यहाँ ल्याउनुहोस् तुरुन्तै अहिले।
हजुर मालिक। हस् मालिक।
जब
बाहुनडन, बाहुनडन हो यहाँको त्यो।
हो
को हो त्यो बाहुनडन? यहीँ आइज, त्योसँग हामी सिङ्गल सिङ्गल लड्ने हो बाबुजी। म को हो चिनेको छ? म को हो?
जङ्गल थारू हो मेरो छोरा, मेरो छोरा आएछ।
यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्ने? यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गर्दा पनि हुँदैन, तल गर्दा पनि हुँदैन। यो मिस्टर रोल नम्बर 101लाई पाल्नु पर्दा मलाई दशा लाग्यो के। अब मैले बुढेसकालमा पो के गर्ने होला त?
मैले बुझेँ भान्दाइ।
बुझिस् मुला, बुझा भए भन्दैको भत्ता लाएर बस्छु।
नेपाल सरकारले प्रत्येक गाउँपालिका अन्तर्गतका सबै कृषकहरूलाई उनीहरूको कृषि उत्पादन, मेहनत र खेतीको अवलोकन गरेर अनुदान दिने निर्णय गरेको छ। सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो अवसरको लाभ उठाउन हुन कृषि मन्त्रालय अनुरोध गर्दछ।
आइज नाच।
होइन, किन नाच्ने?
लौ समाचार सुन्नुहोस् तैँले, सरकारले कृषकहरूलाई अनुदान दिन लागेको छ अरे।
मैले बुझेँ।
बुझिस् मुला, बुझा भए उता लिपुलेखमा गएर तरकारी खेती गर्दैन कि? Something like that, but I thinking very nice. How could you this to me? I don't care, but I love you Lipulekh. आज अहिले तुरुन्तै काम सुरु हुन्छ, म कोदालो लिएर आउँछु।
मैले बुझेँ।
बुझिस् मुला, 15 वर्षदेखि बुझेँ बुझेँ भनिरहेको छ, बुझ्ने होइन। म कोदालो लिएर आउँछु।
नमस्कार हजुर।
मैले बुझेँ।
ए बुझ्नुभयो? बुझा भएदेखि मेरो बाउको घर कहाँनिर पर्छ?
को भाउ?
अबे अनि अहिले के को बुझ्यो भने त?
ए त्यो कृषिमा अनुदान दिने कुरा भने रेडियो सुन त।
के सुन्नु यार रेडियो, रेडियोमा त गीत बजिरहेछ। यहाँ नरनाथ इज हुइजको घर कहाँनिर पर्छ?
मैले बुझेँ, त्यो पित्तु बुढाको 5 स्टार भनेको यही हो। तिमी पनि यहाँ बस्ने हो 5 स्टारमा? ए भन्दै भन्दै बाहिर ग्राहक आएको छ, आउ त।
लौ, नरनाथ चिजको 5 स्टार लेभलको होटलमा को चाहिँ पाहुना आयो त? अब उहाँ के त भारतको तामिलनाडुबाट आइपुगिस्?
अनि को त आइपुगिसक्यो?
ए क्वाके भतिजो, यत्रो सानोमा देखेको यत्रो लक्का जवान भइसकेछ। अनि काकालाई नमस्ते गर्नु पर्दैन?
मैले बुझेँ।
बुझिस् मुला, बुझा भए यो बुढो भएको बाउलाई छोडेर उतै त्यो भारतको तामिलनाडुमा हराउँछिस् त?
भइगयो नि, कति रिसेर आएको। झन् म उहाँदेखि बाउको सेवा गर्नु भनेर आइरहेको छु।
Very good, very good mister roll number 102। अब गाउँमा कृषि अनुदान आउँदैछ, आजैबाट दिनको 8 घन्टा मरेर काम गर्ने हो हामी।
ए बा फिकर नट क्या, क्वाके is which आइसक्यो। अब त तिमी घरमा मजाले चक्करमार गरेर बसेर खाने हो है। ल
केटो आयो, अब त हामीलाई दसैँ हुन्छ जस्तो।
ल तपाईँहरू सबैजनालाई मङ्गलसिंह सरले बोलाइबक्सिया छ, उहाँको छोरा आइबक्सेको छ, सबैजना एकै ठाउँमा राखेर हिसाब किताब गर्नु पर्यो रे। ल आउने है त।
ए भनेपछि मङ्गल थारूको छोरो आएछ होइन त? मसँग बसेर हिसाब किताब गर्छ अरे। नरनाथ चिज which भन्ने चिज कस्तो त्यसलाई थाहा नै रहन्छ। अनुमति र मेरो माया प्रेमको बिचमा तगारो बन्ने थियो। त्यसको छोरालाई तिनीहरूको धरती कला देखाएर कस्तोसँग फसाउँछु भन्ने कुरा मलाई मात्रै थाहा छ।
मार्यो मार्यो। मैले बुझेँ।
बुझिस् 17 वर्षदेखि बुझेँ बुझेँ भन्ने छ, बुझा भए त्यसको ऋण तिर्दैन त होइन। हेर्ने त।
दाइ हजुर के हार्न रिसाउनु भएछ र? ठाम्पा अर्नी मुन्छे म नि हो कर। तपाईँ नि रिसाएपछि गाममा सुख दुःख साथीभाइ जे हो नि हजुर त हो करे, मेरो अर्को र।
धेरै चटक नदेखा ल चटके, फेरि के फाइदा लिनको लागि त मलाई फकाइरहेछस्। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ, थाहा छ नि तँलाई?
अलिअलि थाहा छ। अब खै के हार्ने हो, गाममा कृषि खेती गर्नेलाई सरकारले अनुदान दिएछ कर। अब बाबुले पनि बारी खेत खन भनेर पुरै 10,000 दिइरहन्। अब गाममा खेताला पाइन्न, मान्छे छैनन्, के हार्ने हो क्या बाहुन दाइ?
ए तेरि ले 10,000, त्यो खेत त म एक दिनमा खनेर सकाइदिन्छु।
नमस्कार गरी दाजु।
नमस्कार।
मलाई गरिरहेको छ नमस्कार, त किन जान्ने भएर फर्काउँछस्?
त्यही त नि,
म त मलाई गरे जस्तो लागेको र, त्यही भएर माफ पाऊँ न त।
ल मङ्गलसिंह थारूको छोरा जङ्गलसिंह दाँते डन आइबक्सिया छ, गाउँभरिको पैसा उठाउने जिम्मा उहाँलाई दिने रे, तपाईँहरू पनि मिलिक्क आइबक्सोस् रे। ल
बाहुन डन हुँदा हुँदै दाँते डन, अब त्यसको शङ्ख मैले बजाउँछु। चटके हिँड।
के के नहोला भनेको त शङ्ख बजाउने फेरि लाउने पो र त नि।
ए नरे माने आयो बाबु जङ्गली, मैले नरे भनेको थिएँ नि, यही हो। यसले 10 वर्ष अगाडि मसँग 10,000 को उधारो खाएको थियो, अहिलेसम्म तिरेको छैन।
मैले बुझेँ।
बुझिस् मुला, बुझा भए अस्ति नै आएर ऋण तिर्दैनथिस्।
अनि ऋण लिने तिमी अनि तिर्ने म?
अनि मेरा घर किन घरमै बसेर त बस्छ त?
हल्ला नगर्नु न, कति झगडा गर्छ या। ऊ बाहुन पनि आयो।
ओ मङ्गल थारूजी, किन बोलाउनु भएको हामीलाई? बिजी मान्छेलाई यार।
त्यही त गर, बाहुन दाइ जस्तो बिजी मान्छेलाई बोलाएर बिचमा डिस्टर्ब गर्छौ गर। कस्तो ठुलो टेन्डरमा हिँडिरहेको छौँ हामी, होइन त दाइ? साँच्ची टेन्डर चाहिँ 10,000को होइन?
चुप!
त्यही त गर, यो घरमा अचेल मुसोडन पनि छिरेको गर, आज सिङ्गल सिङ्गल भिलिन्छ, थाम्पा गर्ने मान्छे हो।
त जस्तो पुन्टे मसँग फिर्ने, घोङ्गी खाएको ज्यान हो, धान चरी खाएको ज्यान हो, त्यहाँ मसँग फिर्ने त्यहाँ कुरा त्यहाँ
दाइ हेर्नु त, तपाईँको अगाडि यसले मलाई टोकिरहेछ। यसले टोक्नु भनेको हजुरको इज्जतमाथि दाग लाग्नु हो कुरा। आउनु नआउनु कता।
मङ्गल थारूको छोरा जङ्गल थारू हो। मेरो छोराको दाँतै काफी छ, देखि छैन बाउन्डन।
आनो
यस्ता जङ्गलेसँग त लड्न सकिनस्।
आनो
यहाँ आइज। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
अरे बाबु,
बेटा जङ्गल,
बाबुजी, बाबुजी, अरे अरे हाम्रो बाबुजीलाई केही नगर्नु, बरु हामीलाई मार्नु, बरु हामीलाई काट्नु, हाम्रो बाबुजीलाई केही नगर्नु प्लिज बाउन्डन। बरु हामी हजुरलाई कहिले पनि हाम्रो दाँत टोक्दैन बाउन्डन, टोक्दैन।
बाहुनडनसँग च्यालेन्ज, फेरि शङ्ख बजाउनु पर्ला नि।
आइन्दादेखि आँखा जिदाएर हेर्ने होइन, तेरो दाँत झिकेर मेरो दाँतमा हालिदिउँला, विचार गर।
हिँड।
अनेकका दशा बाक्लो लुगा थियो र मात्रै पातलो भएको भए भ्याउनु छ।
बाबुजी कहाँ कहाँ लाग्यो?
यहाँ लागेको छ। आखिर छोरा भनेको छोरै हो, जित्न नसके पनि त्यो बाहुनडनसँग मेरो छोराले च्यालेन्ज गरेछ।
बाबुजी अब यसरी होइन, यसलाई च्यालेन्ज गरेर होइन, यसलाई अब फकाएर पैसा लिनुपर्छ। केही सिप लागेन भने अन्तिम अस्त्र मेरो दाँत त छँदै छैन होइन बाबुजी।
सुन्न एउटा कुरा, गाउँमा चोर्ने पर्ने कुरा मैले सारा चोरिसकेँ। अब कृषिबाट आउने अनुदान छैन, कृषकहरूलाई थम चेक स्टाइलमा मूर्ख बनाएर त्यो पनि लुट्नुपर्छ। त्यतिले मात्र हुँदैन केटा, त्यहाँ रहेको कुटो कोदालो कबाडीमा लगाएर बेचेर भए नि हाम्रो जिन्दगी चाहिँ चलाउनु पर्छ, बुझिस्?
ए हुँदा हुँदा तिमीहरू कृषिमा आएको अनुदानसम्म नसुध्ने भयो होइन? कहिल्यै नसुध्ने भयो यिनीहरू। ए समा, कहाँ मलाई समाएको? त्यसलाई समात।
यही खुसियालीमा सिधै थम चेक चाहिँ गरिहाल त।
ओके दादा।
हो यस्तो हो के के
दादा? थम चाहिँ छैन, ऊ मामाहरू चाहिँ आयो बरु।
अनि के हेरेर त भाग
भाग।
हामी त यस्तै हो पहिलादेखि।
भाग भाग।
दादा उठ्नु।
ओइ सिरक चोर, तेरो आँखा छैन, मान्छेको यहाँ झन्डै मुटु गएको। हो
यो चोर उसकै ठुलो चोर। तैँले के चोरिस्? पुलिसले लखाले तँलाई।
भन्दै मैले यसलाई हान्नु अहिले पछि हान्नु ल, भाग भएर
पुलिस मुला पुलिस आइसक्यो भाग। जाऊ।
ओइ कहाँ गयो?
ए भाले बडीगार्ड, यो इन्सपेक्टरले गरी खानै नदिने भयो। थम चेक स्टाइलमा भाग।
ए दादा, तपाईँ त पुरै त म्याराथनमा फर्स्ट भएको होइन, चाँडो भागौँ।
भाग्ने होइन, यहाँ लुक।
कहाँ गएछ यो ल्याङ्ग्रे र भाले चोरहरू? जहाँ हुन्छ इन्सपेक्टर अजय त्यहाँ हुन्छ अपराधीको पराजय। पुलिस सङ्गठनमाथि च्यालेन्ज। ओइ रोहित खोज।
ए भाले, इन्सपेक्टर गइसक्यो, तँ नि आइज।
म त यहाँबाट छिर्न सक्दिनँ, म माथिबाटै आउँछु।
हुन्छ आइज।
खै म तान्छु।
तान त गाह्रो भयो।
आउनु आउनु।
देखिस् होइन भाले, त्यो इन्सपेक्टरलाई के थाहा दादा जस्तो मान्छेलाई समात्न कतिको गाह्रो हुँदो रहेछ।
त्यही त भनेको दादा,
सिधै थम चाहिँ गरिहाल त। हो यस्तो लाइन।
लु जाउँ, अहिले आउँछु फेरि।
जाए के पुत्र चुमाली है अगाल पे। अरे भगवान जी, तपाईँलाई कोटी कोटी प्रणाम छ। कस्तो लड्कीको जन्म दिनुभएछ, बाफ रे बाफ, साँच्चै सुन्दरी छ।
यो सुन्दरीसँग इलु इलु गर्नु पायो भने त बाफ्रे जिन्दगी बनिहाल्छ रे।
छ्या, कस्तो नराम्रो केटा, उल्टो मलाई पो लाइन मारिरहेछ त।
ओ हेलो, के हेरिरा? यता आउनुहोस्।
हामीलाई बोलाउनु भएछ?
हो।
हामी पनि केही सहयोग केही गरिदिउँ। हामी चाहिँ परिचय गरौँ न। म चाहिँ जङ्गल थारू। तपाईँ मान्छे चाहिँ नि चुवाकै हो कि चुवा?
हो र? तपाईँ पनि कति राम्रो हुनुहुन्छ, तर के गर्नु, त्यो दाँत मिलाउनु है।
घरमा त कोही छैन नि। हामीले यो दाँत वाँत मिलायो भने तपाईँ हामीसँग सादीवादी त गर्ने हो? के हो कुरा?
हो र, भइहाल्छ नि।
I love you.
अनुहार न दनुहार, मेरो छोरीलाई I love you भन्ने पक, तेरो दाँत अब म मिलाइदिन्छु। नमारिकन कहाँ छोड्छु तँलाई?
यहाँ बुवा छोडिदिनुहोस् न, मैले जिस्काइरा, मान्छे त त्यस्तो छ।
चुप लाग तिमी, कहाँ जान्छौ? त्यो नआउन्जेलसम्म म यहाँ कुरेर बसिरहन्छु।
गाउँमा खेताला भेट्नै गाह्रो छ क्या चटके। अनि पो त
मान्छे जति सबै विदेशमा गइहाले, कहाँबाट खेताला पाउनु त नि?
अरे मर्केले हो, अरे बापुजी
के हो दाइ, दाँतै आइसक्यो र हानिदिउँ र?
फेरि हान्ने कुरा गर्छ यार। मान्छे हेऱ्यो भने यत्रो जिरी गाँटे छ, मेरो आडमा आउँदै मान्छे पिट्दै। पहिला बुझ के कुरा रहेछ।
माफ पाऊँ दाइ। होइन, स्यास्या र फ्याफ्या हुँदै आइरहेछौ, के भएको र?
नो कुरा गर्नु, के भएन त्यो भन्नु न। बाफ्रे बाफ्रे। अरे मालिक, ऊ त्यो घर छ नि, त्यो घरको बाहिरबाट हामी हिँडेको थिएँ, त्यो भित्रबाट एउटा चुवा केटी निस्केर त्यो हामीलाई यस्तो तलदेखि माथिसम्म घुर घुर्के हेऱ्यो के। त्यो भन्छ कि जिन्दगीमा यतिको ह्यान्डसम लड्का हामी देखेको छैन। त्यो भनिहालेको हामीलाई झटक छ I love you. वही टाइममा हामीले पनि भनेको I love you to. वही टाइममा केटीको बुवा हुन्छ नि, भित्रबाट माला लिएर आयो कि अरे बेटी तिमीले यस्तो ह्यान्डसम केटा जिन्दगीमा कहिले पाउँदैन, पुस न सुस फास्ट भनेर झन्डै हामीलाई माला डालेको थियो। हामी वही मौकामा टाप गर्छौँ मालिक।
जङ्गले अब त गएर तल खेतमा काम गर्दै गर, एकैछिनमा हामी आउँछौँ। आज खेतको काम पनि सक्नुपर्छ, बुझिहाल्छौँ है त। तल खेतमा गएर बस।
ए हुन्छ मालिक, हुन्छ।
यसको रूपले सुहाउने पनि त्यही हो र?
त्यो बाटोमा कसैलाई भेट्यो भने भन्नु कि चिन्ने छैन।
अहिले पो छ र भन्ने एउटा प्र्याक्टिस पनि हुन्छ र।
मेरो राजा हत्तेरीका बा, के गर्नु भएको तपाईँले?
ए तेरो राजा, विचार गर त पनि।
ए जिम्बु दाई, यो गाउँमा त चोरै चोर मात्रै। हेर्नु न, सबैलाई लखेट्दा लखेट्दा ढाड त एकदम दुख्ने के। के औषधि छैन तपाईँसँग?
लौ न, मेरो पनि फेसबुक चलाउँदा चलाउँदा औँला दुखेर हैरान भएको छ। यसो यो औँला दुखेको हराउने केही औषधि छैन बाजे?
मेरो पनि टिकटक चलाउँदा चलाउँदा फेसै बिग्रेर बोल्नै नसक्ने भएको छु।
चुप! त्यही फेसबुक चलाउँदा झन्डै तेरो जाहिर गएको।
तपाईँहरू एउटै अफिसको त हो नि? लौ अब राति सुतेर उठेर बिम्जिन्छ नि, ओ पिसाब फेर्न जाने बेलामा यो औषधि लाउने। कसलाई दिउँ?
हुन्छ हुन्छ, म राख्छु।
मलाई त राति पिसाबै आउँदैन साहब।
चुप, मलाई त्यसले न्याएर हुन्छ, हामीलाई आउँदैन।
चुप! औषधि तिमीहरूले लगाउने होइन, मैले लगाउने हो। मैले लगाउने बेलामा तिमीहरूलाई बिम्जाइदिए भएन? ल हिँड, जाऊ।
हस् सब, ल हस् सब, हस्। ओहो भाइ, कता हिँड्यो? साह्रै पिरामा हिँडेको जस्तो देख्छ त, दाँतमा किरा लाग्यो क्या हो?
त्यस्तो केही होइन दाजु, सब कुरा ठिकै छ के। तर एउटा कुरा के दाजु, एउटा केटीले हामीलाई भनेछ कि तपाईँ बडा ह्यान्डसम छ, सब कुरा ठिक छ, सब कुरा फ्यान्टास्टिक छ, तर तपाईँको यो दाँत चाहिँ छ नि अलिकति लामो लामो भएछ, यसलाई मिलाएर आनु, तर तपाईँसँग अब झटाक्ष बिहे गरिहाल्छु यस्तो भनेछ कि।
तपाईँसँग यो दाँत वाँत मिलाउनु ओर्ने केही दबाई छैन?
खै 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 दाँत देखाउ त, यसो गर न। अझै यस्तो दाँत त मैले पहिलोचोटि देखेको छ। ल मसँग औषधि छ,
अनि दाजु एउटा कुरो हामी बुझेको छैन कि यो कतिबाट खाने हो?
तिमी राति सुतेर उठेर पिसाब फेर्न जान्छ नि, हो त्यति बेला लाउ न।
त्यो कुरा त हाम्रो समझमा आयो के, तर लगाने कहाँ हो?
दाँतमा लगाउने कहाँ लगाउँछ, दाँतको औषधि त हो यो।
यहीँ लगाने? त ठिक छ त।
धेरै भयो बाहिर बसेको, उता पनि काम धेरै राम्रो भएन, तिमी पनि यता एक्लै, त्यही भएर म आएँ।
अब विदेशमा दुःख गरेर बस्नुभन्दा त यहाँ आफ्नै घरमा केही गरेर बसौँला नि।
बेबी चल्छ नेहरू चल्दैन फारू, नाम मेरो मंगल थारू। म हुँदा हुँदै कोसँग इस्क लडाएर बसेछ? हँ
चुप लाग मङ्गल, तिमी बुझ्दै नबुझी त्यसै प्याच्च बोल्छ। उहाँ मेरो दाई।
के दाई? मैले थाहा पाएँ भनेर कहाँबाट दाई भन्ने बहाना गरेछ, कसरी भयो दाई?
के भनिस्? मेरो बहिनीलाई जे पाए त्यही भन्ने, अझ फेरि पख मैले तँलाई जानेको छु।
दाई तेरिका दाई भए छोड्दिन आउनु। यो मंगल थारू कामै छैन भने कता पाक्क लाएर बिच दाईको अगाडि।
यो चटकेलाई 10,000 रुपियाँ दिएर खेत खन्न पठाएको, खने कि खनेन, के चाहिँ गर्यो होला त यसले? फोन पो गर्नु पर्यो कान्छु। हेलो चटके, अनि खेत?
ए तेरिका, तिमी आउने बेलासम्म यो गोरा मात्र होइन काल्ला पनि खनेर सक्छौँ क्या, कति किचकिच गरेर भने ल अहिले राख्देऊ। ए तरुणको फोन आउने होला, बाबुको फोन आउँछ क्या।
ओ चटके सुन्न, त्यो तल्लो बारीमा कसले काम गरिरहेछ?
ए गामका खेताला लाइचो कर दाइ।
ओए भोइ बच्चै, कसलाई खेतला भने? म आफ्नै बाउको खेत बङ बङ खनिरहेको छु।
ओइ को होस् त?
ए चिनाउनु पर्यो, नरनाथ इज हुइचलाई चिनेको छ? हो, उसैको म जेठो सुपुत्र हो। उहाँकै।
अनि यो कहाँ नरनाथको खेत हो त? यो त अनुमतिको खेत हो नि, होइन चटके?
हो करे,
नरेको खेत त ऊ त्यहाँ 40 रोपनी जति छ। जा
पहिला त यही थियो त।
उहिले बेचिसक्यो कर क्यार त।
ओरे बाफ्रे, हो र यत्रो खनिसके ठक्क त्यसै गइगयो नि मेरो बुवा। ल दाइ म गएँ।
अब आफै खाजा लिएर जानु पर्यो क्या।
चटके त चाहिँ खन, म दिव्यानलाई नै बोलाउँछु यार, यसरी त सकिँदैन, सबैलाई बोलाएर काम गराउनुपर्छ बुझिस्।
हजुर माफ पाऊँ दाइ, ठुलो मान्छेले भने के नमान्नु, अलिअलि खने जस्तो गर्छु।
छिटो खन।
Hello baby.
अँ दिव्यानी, म यहाँ खेतमा खेतालाहरूलाई काम लगाइरहेको छु, तिमी पनि यतै आऊ न।
अँ भन। हस्, म आइहालेँ।
ए बाबु, होइन बाबुलाई त नयाँ नयाँ देख्छु करे, घर कहाँ पर कान्छु
होइन यो गाउँका मान्छेलाई घर कहाँ हो भनेर सोध्न मात्रै आउँछ है क्या हो? म नरनाथ इज हुइचको छोरो क्वाके।
हो र?
मान्छेलाई यहाँ खेत नदेखेर कति टेन्सन भइरहेछ, खालि गाउँ सोध्ने घर सोध्ने, अबदेखि नसोध्ने ल प्लिज।
ल कस्तो टिमुर्क्या रहेछ करे केटो त, जस्तो बाउ त्यस्तै छोरो, नरेको त छोरो।
यस्तो हुन्छ अनि अगाएको हो, ग्यास्ट्रिक छैन मलाई।
होइन होइन,
अनि तिमीलाई म कस्तो लाग्छ नरनाथ इज मेरो लागि चाहिँ तिमी एकदमै बेस्ट भन्छ नि इङ्ग्लिसमा, त्यही हो। मुटु हो, अन्त भुँडी हो, कलेजो हो, फोक्सो हो, अनि त्यो दुईटा मृगौला हुन्छ नि, त्यो हो क्या मेरो लागि। तर त्यो मङ्गले हो कि ढङ्गले भन्नेसँग हिँडेको चाहिँ मलाई खासै गतिलो लागेको छैन। बरु म तिमीलाई धेरै माया गर्छु नि।
मैले पनि त नरु तिमीलाई यति धेरै माया गर्छु।
त्यो मङ्गललाई भन्दा पनि धेरै माया गर्छु कि।
हो र, म यति धेरै खुसी भएँ कि म बिहोस हुन सक्छु।
ढल्न चाहिँ नढलिहाल है।
त्यो बिहोस हुनुभन्दा अगाडि एउटा कुरा भन्छु कि म, तिमीले म बिहे गरौँ न, बरु यो मेरो 5वटा स्टार भएको होटेल एन्ड लज तिम्रो नाममा पास गरिदिन्छु म।
ए यो 5वटा स्टार, 5 स्टार।
अनि तिम्रो र मेरो लागि। बा को बा? म त कोही पनि देख्दिनँ त। गलकोटी बा होइन, चटके त्यो पनि होइन, बाहुनजन खै अब बाबुले खोज्दा बा त मैले खासै यहाँ कोही पनि देखिनँ, छैन।
तिमी बा
नरु डार्लिङ, यो भाइको तिमीलाई किन बा भने?
कसैलाई पनि होइन, यो झुक्के जस्तो छ के भन्ठान्ने हुन्छ नि त जमाना। ओइ तँ भित्र जाछ, यहाँ अहिले काम बिग्रिन्छ क्या।
नरे? ए यो तिम्रो छोरो पो हो? अस्ति मसँग त मेरो श्रीमती छोरा छोरी भारतको तामिलनाडुमा सुनामीले समुद्रमा बगाएर लग्यो भन्थ्यौ त। अबदेखि मसँग बोल्ने होइन।
ए अनुमति बेबी, ए बेबी, यो मेरो छोरो होइन क्या, अनुहारै मिल्दैन हाम्रो। यिनीहरूलाई त अहिले आएर मर्नुपर्छ। यहाँ मान्छेको बस्न बस्न लागेको माया प्रीति भाँडेर मर्नु।
खेत खन्न मात्रै पठाएर हुन्छ, खेत बेची भनेर भन्नु पर्दैन एकचोटि। अर्काको खेतमा खनाएर बङ बङ पुरै डल्ला पट्टाइ पट्टाइ खनेर पुरै भ्याइसके पछाडि अर्काको भन्ने थाहा पाएँ। अनि यो कोसँग अँगालो मारेर बस्यो, कोसँग अँगालो मारेर बस्यो? अझ म छोरो होइन रे, त्यत्रो अर्काको खेत बङ बङ ठेला उठ्ने गरी खनी, अझ छोरो होइन। कम त रिस उठिरहेको छ मलाई।
कसले भन्यो तँलाई खेत बेचेको भनेर?
शङ्ख बजाउँदै फेरि लाउँदै हिँड्ने दाइ छैनन्, हो त्यो दाइले भनेको।
ए त्यसले भनेको? त्यस्ता मुला फटा कुरो नि विश्वास गर्ने त? मेरो मुर्खु भन्ज्याङको मुटुमा छोरो पनि 3 आना 3 पैसा जग्गा भएको नरनाची हुइच हो म। ए 3 पैसा मात्रै पो हो क्यारे, त्यस्तो मान्छे हो म।
कहाँ गएको के त अहिलेदेखि?
हजुर ए हामी पेसाब गर्नुको लागि गएछ के?
कहाँ गएको? छिटो खन।
ए जङ्गल खन्न क्या ल्याङ गरेर
खन्छौँ हामी, खन्छौँ।
आजै सकिन्छ त राजा?
आज जसरी नै सक्नुपर्छ, 10,000को कुरा छ।
खासमा हाम्रो काम चाहिँ के हो?
ए छिटो गर न।
ए भाले, थमच्याङ स्टाइलमा डोर्जरले के खन्छ त खनेर देखाइदे त।
हजुर बाबा, पैसा पाउने भए खन कर।
अरे मालिक, हामी पैखाना गरेर टट्टी गरेर आउँ।
कति काम चोर छ यार यसले, अहिले भर्खर पिसाब फेरेर आएको होइन?
अरे हिजो बेलुका त्यो के के खाइथ्यो कि हामी पेट घड्याङ घड्याङ गरेको एकचोटि जानु दिनु।
ए अनेकका दशा।
छिटो काम गर,
अहिले हाम्रो यो गयो भने के हुन्छ?
त्यही त भने नि।
गयो भने म थाहा छु, छिटो काम गर।
सुन्न, जब यिनीहरूले काम गरेर छोड्छन् यो खनेर, त्यसपछि थामचेक स्टाइलमा यही कुटो कोदाली लिएर गएर त्यो छ नि कबाडीमा बेचेर अनि मजाले रिल्याक्स गर्नुपर्छ, बुझिस्? अहिले खनिराख। ओके,
ओइ चटके, म खाना लिएर आएको त खेत खनेर भेट त।
हजुर करा, खनेर सकिन लाग्छ कर।
मैले तँलाई 10,000 रुपियाँ दिएर मेरो खेत खन्न पठाएको कि बाहुनको खेत खन्न पठाएको हो?
यो हाम्रै खेत होइन कर।
हाम्रो खेत त तल हो कान्छु, यो त बाहुनको खेत हो।
ए अनेकका दशा, बाहुन दाइले फेरि डुबाएछ नि, आफ्नो खेत भनेर यहाँ खनाएर उसको खेत खनाएछन्।
त्यो 10,000ले
त्यही त भने नि गोलकटे बा, आफ्नो खेत नखनिकन अर्काको खन्ने, त्यसलाई लखान्नु जानुस्।
खोइ 10,000ले त। ओइ
तँ चाहिँ के हेरेर, तँ चाहिँ भाग्नु पर्दैन।
हामी किन भाग्ने? हामीले के बिगाएछौँ? बस बारी त खनेछौँ। हेर्नुहोस् कैलाजी, हामी भन्दैछौँ कि हामी पनि मङ्गल सिंह थारूको छोरा जङ्गल सिंह थारू हो, बुझ्नुभयो? भाग्नै पऱ्यो, घरतिर भाग्छु। कुरा गर्नु खोज्यो बात गरेँ यसको यार।
देखिस् होइन भाले, अब दादाको स्टाइल हेर, यो कुटो कोदाली लिएर के भन्छ रे त्यो?
कबाडी क्या कबाडी
हो भन्न आउँदैन क्या, त्यसमा लगाएर थाम स्टाइलले बेचेर अनि त्यसपछि जस्ट रिल्याक्स गर्नुपर्छ।
ल
अहिलेलाई हिँड
जाम ल।
भत्ता भुङ्ग खरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दै।